हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ यहाँहरूलाई। आज म स्वतः चाहिँ घाँस काट्न जाँदैछु होइन। एकदमै बर्सातको समय छ, पानी परिरहेको छ होइन। कतिखेर झरी कतिखेर पुरा चर्को घाम होइन। त्यसका बावजुद पनि हामी चाहिँ घाँस काट्न गइरहेको छौँ। पानी पर्ला पर्ला जस्तो भइरहेको छ होइन। म घाँस काट्न जाने पनि ठ्याक्कै त्यतैतिर हो होइन। पानी परे पनि केही छैन, घाँस त काट्नै पर्यो होइन। घाँस काट्ने खुर्केर यो जोबान हुर्केर। बाटो होइन एकदमै चिप्लो छ, गाह्रो छ, एकदम भिरालो ठाउँदेखि यो बाटो छ होइन। हल्का एकछिन खुट्टा चिप्ल्यो भने चाहिँ गयो क्या। हेर्नुहोस् त, यति छुचो बाटो छ, एकदम साँगुरो बाटोमा पनि घाँस काट्नु जानुपर्छ, घाँसको डोकाहरू होइन। यस्तै हो। हेर्नुहोस्, यहाँ त बाटो नै छैन, भत्किसकेको रहेछ। यसै टेक्नुपर्छ। मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। एक्लै घाँस काट्दा काट्दै हैरान पो भएँ त साथीहरू। कोही छ भने आऊ है हेल्प गर्नलाई। घाँस काट्न गाह्रो छ, यस्तो भिरालो बाटोमा डोको बोकेर गइरहेको छु एक्लै। दिनचर्या आजभोलिको यसरी नै बितिरहेको छ है मेरो त गाउँघरतिर होइन। अब गाउँमा बसिसकेपछि घाँस काट्नु पर्यो होइन, गाई भैँसी बाख्रा पाल्नु पर्यो होइन। गाह्रो छ, सहयोग गर्ने कोही छ भने आऊ है, एक्लै गाह्रो पो भयो त। देख्न सक्नुहुन्छ गाइजहरू, फाइनल्ली म चाहिँ अब घाँस काट्ने स्टेसनमा पुगिसकिसकेको छु। हेर्नुहोस्, यो हिजो अस्ति आएर यति काटेँ, आज अब कति सकिन्छ यहाँदेखि मासतिर काट्नु पर्ला। घाँस गाह्रो छ साथीहरू, के गर्नु, पानी पर्यो। घाँस काट्दै थिएँ, यी पानी पर्यो है, यो थोपा थोपा देखिरहेको होला। घाँस काट्दै थिएँ होइन। हेर्नुहोस्, यो पारीतिर एकदम यो ठुलो पानी परिरहेको छ, त्यसका बावजुद पनि म घाँस काट्दैछु होइन। यो घाम पानी नबनी काम गर्दैछु। यस्तो पानी परे पनि होइन, यसरी रुझेर पनि हेर्नुहोस्, यो डोको चाहिँ भरियो है, यो डोको चाहिँ भरियो होइन। पानी आए पनि के गर्नु, काट्नै पर्यो घाँस, ओत लाग्ने ठाउँ नभएर हो है। पुरा रुझेर पनि यसरी काट्नु परिरहेको छ घाँस। हेर्नुहोस् त साथीहरू, यो डोकोदेखि पानी यसरी आइरहेको छ यार। डोको सानो भए पनि एकदमै भारी छ। हेर्नुहोस्, यो डोकोबाट एकदमै पानी कसरी आइरहेको छ धारो।